के ठुस्स परेर बसेकी छस् र?
के ठुस्सै पर्ने हो र बुढा? छोरीको पनि त्यत्रो उमेर भइसक्यो, बिहे गर्नै मान्दिन, अब त बिहे गरिदिनु पर्छ।
म भर्खर त्यही कुरा गरेर आउँदैछु।
हो र?
भोलि छोरीलाई केटा हेर्न आउँदैछन्, अलि कुर्ता सुर्ता लगाएर चिटिक्क परेर बस्नु भन।
ए हो र? हुन त छोरी दिने जस्तो कुरा राम्रोसँग बुझ्नु भएकै होला के अरे?
खानदान राम्रो छ, केटा सरकारी जागिर हो, मैले सबै बुझेको छु। केटाकेटीको चित्त बुझ्नु पर्यो, बस त्यति हो, अरू चिन्तै छैन।
हेलो,
हजुर र म भेटौँ न, जरुरी काम छ।
कति बेला भेट्ने?
भर्खरै।
ल ल हुन्छ, सधैँ भेट्ने ठाउँमा तिमी आऊ, म त्यहाँ आइहाल्छु नि।
हस्।
तिमी त आत्त्यौ, जरुरी काम छ भन्थ्यौ, के काम हो नि?
हेर्नुहोस्, मेरो घरमा बिहेको कुरा चल्दैछ। मलाई हेर्न भोलि केटा आउँदैछ। म साह्रै अप्ठ्यारोमा छु। हामीले आजै बिहे गरौँ।
सानो, मसँग त एउटा जागिर पनि छैन, तिमीलाई थाहा छँदैछ। म टुरो, बेरोजगार, गरिब मान्छे हो। यसै कारणले यतिका उमेर ढल्दा पनि बिहे गर्न आँट गर्न सकेको छैन। तिमी त धनी परिवारमा सुखले हुर्केको मान्छे, भोलि मसँग विवाह गरेर दुःख पायो भने मलाई त पाप लाग्छ।
मलाई अरू के पनि थाहा छैन। म त हजुर बिना छुट्टिएर बाँच्न सक्दिनँ। बरु म फाटेकै लाएर एक छाक खाएर पनि हजुरको साथमा खुसीले बस्न सक्छु। तर बिहे गर्दिनँ नभन्नुहोस्, नत्र म पासो लाएर मरिदिन्छु।
सानो, आजबाट हाम्रो जीवनको नयाँ यात्रा सुरु भएको छ। जिन्दगीमा तिमीलाई सुख दिन नसकौला, तर मायाको कमी कहिल्यै हुन दिने छैन।
हजुर मेरो साथमा भएपछि जिन्दगीमा जस्तो सुकै दुःख कष्ट आइपरे पनि हाँसी हाँसी कटाउँछु।
बाँचुन्जेल तिम्रो साथमै रहन पाऊँ, मेरो साथ कहिल्यै नछोड्नु है सानो।
हस्।
ओहो ढुङ्गाना भाइ, कहाँबाट हो?
त्यही परतिरसम्म हो दिदी।
छोरीलाई त यस्तासित बिहा गरिदिन्छु उस्तासित बिहा गरिदिन्छु भनेर खुबै धाक लाउनु भएको थियो। छोरीले त नाखै काटेछ त।
दिदी अहिले मलाई हतार छ, म जान्छु है त।
हुन त छोरी पहिला गएपछि मुख देखाउने लाज भयो होला, अनि हतारको बहाना।
बुढी, के भएर आँखाभरि आँसु बनाएकी छस्?
छोरीको याद आयो बुढा।
अरे शिव, तपाईँले कसरी सम्झाउँ? मेरो सामुने त्यसको नाम नलिक भनेर गाउँमा कुरा काटेर गाई गई छ। मैले पनि छोरीको लागि कति के के सोचेको थिएँ, कत्रो खानदानको घर हेरेको थिएँ। आफैले बुद्धि बिगारेर आफै तपाईँ भने त्यसैलाई सम्झेर यहीँ यहीँ रुन पर्ने।
के गरौँ त बुढा, याद आउँछ। यहाँ यति मिठो केही भएन भने खाँदै खाँदैन थिएँ, अब अहिले उहाँ खाछै खाछ नि।
भइगयो, त्यसको कुरै नगर। ठुलो ठुलो घाँस खान गएको थिएँ, गम गम खाइगयो नि।
खाऊ न, मेरो हातले खुलाएको।
हजुर पनि खानु न।
कति मिठो बनाएकी है।
खुब मिठो भयो अरे, अलिकति चर्को भयो।
हजुरलाई झोल थप्दिनँ?
होइन, पुग्छ। म पानी राखिदिन्छु, तिमी भाँडा पखाल है।
जम्मै
हेर
जिस्केको जिस्कै गर्ने होइन।
तिमीलाई नजिस्काएर कसलाई जिस्काउने तिमीलाई? लगाइदिउँ है। सानो, तिमीलाई मैले अहिलेसम्म एक जोर कुर्ता पनि फेरिदिन सकेको छैन है। मसँग विवाह गरेर तिम्रो मन भित्रभित्र कति रोएको छ होला।
ए त्यस्तो केही नसोच्नु के, म यतिमै खुसी छु। मान्छेले दुःखपछि सुखको दिन आउँछ भन्छन्, हाम्रो पनि दिन आउला नि बुढा।
खोइ कहिले आउने हो, मलाई त विरक्त लागेर आउँछ।
ह्यास, तपाईँ पनि के के सोच्नुहुन्छ। बरु बाख्रा गराए छिटो चिया सकाउनु अनि बाख्रालाई घाँस काट्न जाउँला।
हुन्छ।
राजु भाइ कता बुढाबुढी भएर?
जङ्गलतिर बाख्रालाई घाँस काट्न हिँडेको, अनि हजुरहरू दुईजना टाढै हो कि?
होइन, हामी यसो बजारतिर हिँडेको, यिनलाई नयाँ डिजाइनको गहना चाहियो अरे, यसो सुन पसल पनि जानु छ, अलिअलि सपिङ पनि गर्नु छ।
हजुरले पनि श्रीमतीलाई गहना कपडा किनिदिएको भए कति सुहाउँथ्यो होला, किन हो र कहिले नकिनिदिन्छ।
बिस्तारै किनिदिनु पर्ला नि त।
बिचरा बहिनी, मिठो खान राम्रो लाउन मन त लाग्दो हो नि, धनीकी छोरी गरिबसित आइन्, दुःख पाइन्।
हेर्नु बहिनी, दिदीले भन्थे भन्नु होला, तपाईँको जिन्दगी त अब दुःखैमा जाने, दुःखैमा। हिँड्नु बुढा जाम।
ल त राजु भाइ, हामी जान्छौँ है त।
हस्।
हेर्नु बहिनी, दिदीले भन्थे भन्नुहोला, तपाईँको जिन्दगी त अब दुःखैमा जाने, दुःखैमा।
सानो, के सोचे कि अघि त्यहाँ बाटोमा दाइ भाउजूले भनेको कुराले मन दुखेछ होला है। ल हिँड, भारी पनि पुग्यो, आऊ। सानो, अब त रासन पनि सिद्धिन थाल्यो होला है। दिनभरि अर्काकोमा ज्याला मजदुरी कुटो कोदालो गर्यो, एक छाक खाना धौधौ हुन्छ। जागिर खोज्दा खोज्दा थाकेर बसेको हुँ। फेरि पनि एकपल्ट जान्छु, कतै पाइन्छ कि।
त्यो घर छोडेर आएदेखि एकपटक पनि फोन गरेकी छैन। के बुवालाई फोन गरेर हजुरको कामको बारेमा कुरा गरौँ र हामीलाई पनि सजिलो हुन्छ।
नै नै हुँदैन। बिहे गर्ने बेला उहाँहरूलाई नसोधिकन भागेर बिहे गऱ्यौँ, उहाँहरूलाई कति दुःख लागेको छ होला। त्यहीमाथि हामीले आफ्नो समस्या देखाएर उहाँहरूलाई टेन्सन नदेऊ। सर नमस्कार।
नमस्कार नमस्कार, बसौँ न। के थियो होला?
सर मलाई जब चाहिएको थियो, त्यही भएर आएको।
के छ तपाईँको क्वालिफिकेसन?
यो सर मेरो सर्टिफिकेट।
ल ठिक छ। हामीलाई शिक्षित भन्दा पनि अनुभवी मान्छेको आवश्यकता परेको हो। तपाईँलाई कम्प्युटर चलाउन आउँछ?
नै आउँदैन सर, बिस्तारै सिक्छु नि त।
ल ठिक छ, पहिला सिप सिकेर आउनुहोस्, अहिलेलाई जानुहोस् है। हस्।
काम पाउनु भयो त?
अँ पाइनँ,
मैले भनेकै यो काम पाइन्न भनेर। मेरो बुवालाई एकल फोन गरेर काम लगाइदिनु भनौँ न भन्दाखेरि नटेर्ने होइन। तिमी जस्तो दायाँ बायाँ कहीँ कोही केही नभएको मान्छेलाई कसले दिन्छ काम?
भोलि फेरि जान्छु नि, भोलि पाइएला नि। ल यो सर्टिफिकेट राखिदेऊ।
राख्दिनँ यस्ता पार्टी मैले। नेपालमा काम पाउनको लागि कि त पावर चाहिन्छ, कि त आफ्नो मान्छे चाहिन्छ, कि पैसा चाहिन्छ भन्ने थाहा छैन तिमीलाई? दिनदिनै सर्टिफिकेट बोकेर मात्रै हुन्छ? यसलाई न लाउन दिन्छ न खान दिन्छ। एकल फोन गरेर मेरो बुवालाई काम लगाइदिनुहोस् भन्दा तेरो के बिग्रिन्थ्यो? खाइन पाइसँग ठुलो पल्टिनी। बेकार मैले तँ जस्तो भिखारी कङ्कालसँग बिहे गरेर आफ्नो जिन्दगी बर्बाद पारेँ।
किन रिसाएको? बोल न, किन रिस उठेको होला?
आफूले भात खान त कमाएर ल्याउनु पर्यो नि।
यी सर्टिफिकेटको आधारमा हामीले तपाईँलाई किन जागिर दिने? किनकि म पुरै इमान्दारपूर्वक काम गर्नेछु सर। मलाई कामको साह्रै खाँचो छ, प्लिज सर।
ल ल, अहिलेलाई छैन, भएछ भने खबर गरौँला, अहिलेलाई जानुस्।
काम यस्तो छ, हाम्रो यो गृह उद्योग हो। गृह उद्योगमा अब भएको स्टाफलाई अहिलेको स्थितिमा निर्माण काम ठप्प भएकोले पाल्न गाह्रो छ। त्यसकारण चाहिँ तपाईँलाई राख्ने एकदम मन थियो। अब राखेर के गर्ने, अहिले भएको स्टाफलाई हामी 2-3 महिनादेखि तलब दिन सकेको छैनौँ। त्यसकारण चाहिँ अहिले काम दिन सकिन्न, अन्यथा नमान्नु होला, दुःख नमान्नु होला।
कस्तो देशमा जन्म लिएछु, एउटा जागिर पनि पाउन सकिएन। यत्रो पढे लेखेर केही काम लागेन। यी सर्टिफिकेट सबै कागज बराबरकै भयो। अब म के गरौँ? हे भगवान, म त कति दोधारेमा परेछु। घर श्रीमती छिन्, जागिर छैन, उनलाई कसरी पालौँ म?
बाइक आज त अब चाहिँ यो मान्छेले पाल्ला जस्तो लागेन मलाई।
त्यस्तो होइन सानो, मैले कोसिस त गरेकै छु, अब जागिरै मिल्दैन। मैले बिहे गर्नु अगाडि भनेको पनि त हो कि यस्तो दिन आउला भनेर, तर तिमीले मानिनौ।
ए अब तँसँग बिहे गर्नु मेरै गल्ती भयो होइन? मैले चाहिँ झन् दुईजना छुट्नुहुन्न भनेर तँसँग बिहे गर्ने, तैँले मेरै गल्ती देखाउने? तैँले माया गर्छस् भनेर त मैले बाआमाले खोजेको सरकारी जागिरे भएको केटा छोडेर तँसँग बिहे गरेँ। तैँले यस्तै गरस् भनेर बिहे गरेको हो मैले? तैँले माया गर्छस् भनेर पो मैले तँसँग बिहे गरेको हो। हुन त तँ जस्तो अनाथलाई माया भन्ने कुरा के थाहा? कहिले बाआमाले सिकाएको भए पो थाहा हुन्थ्यो। साले खाते भिखारी,
के भनिस् अरे?
तैँले मलाई झप्पड हानिस्? हेर्दै जा अब के हुन्छ। म पनि ढुङ्गानाकी छोरी हुँ।
मबाट गल्ती भयो आमा, के सोचेर आएकी थिएँ, के के भयो भयो, भागेर आइहालेँ। मलाई तपाईँको ज्वाइँले कुट्छ पिट्छ, साह्रै दुःख दिन्छ। मैले हजुरहरूको इज्जत नाम सबै माटोमा मिलाइदिएँ आमा, मलाई माफ गरिदिनु प्लिज।
ल ल नरोई, गल्ती गरिहालिस्, हामी छौँ। अब छोरीले यस्तो दुःख पाइरहेको छ, भोलि चाहिँ बिहानै जानुपर्छ हामी।
ल अब यति भएपछि काण्ड पुग्यो।
सानो, मैले हात नउठाउनु थियो, उठाएँ। तिम्रो मन कति दुखेको होला है। गल्ती भयो, माफ गरिदेऊ।
के को माफी माग्छस्? मेरा बाआमाले आजसम्म एक झापड हानेनन्, तँ को होस् र मलाई झापड हान्ने? अब हेर्दै जान के के हुन्छ।
छोरी,
ओहो बुवामा आउनु भयो त।
आउनुहोस् बुवा, यहाँ बस्नुहोस्। आमा,
बस्नु आएको हामी।
त्यही त नि, न बाउको टुङ्गो छ न आमाको टुङ्गो छ, कसको खुन हो भन्ने कुरा थाहा छैन। यस्ताले हाम्रो छोरी ल्याउन जान्ने, पाल्न नसक्ने।
आमा बुवा, यसले मलाई पिटेको पनि हो।
मुर्दारले पिटेको रहेछ र त। राति मेरो छोरीले रुँदै फोन गरेकी थिए, कठै मेरी छोरीले कति सहेकी रहेछ।
त अनाथले मेरो फुलजस्ती छोरीलाई पिट्ने? ला तँलाई पिट्ने।
त्यही त नि बुढा, कुन वेश्याको सन्तान हो, त्यसैले त एक्लै छ। पहिले सोच्न पर्थ्यो नि।
त्यस्तो होइन आमा, यति साह्रै हेपेर पनि नभन्नुहोस्।
थुक्क, अझ मलाई हेपिस भन्दो रहेछ। ल हिँड छोरी जाम।
के को हिँड्छु जाम हो? यसलाई लिएर गयो भने हाम्रो इज्जत कहाँ जान्छ? यसले जसरी नै पाल्छु भनेर ल्याएको छ, जसरी नै पाल्छ।
हो बुढा, बरु भोलि नै यो नामर्दलाई काम खोजेर लगाइदिनुहोस्, जसरी नै पाल्छ। ल बुढा जाम हामी।
ल छोरी, अहिले हामी जान्छौँ। यसले कुट्ने पिट्ने गर्यो भने तुरुन्त फोन गरेस्। ल बस।
कता कता? यहाँ आउने होइन मसँग सुत्नु, अझै त्यो हाटमा गएर सुत्ने। दिउँसो बाआमाले त्यति भनेर त्यत्रो गाली गरेर पनि नलाग्ने थुक्क।
सानो एक छाक खाएर फाटेको लाएर पनि सुख हुन्छु भन्थ्यौ, तर आज तिम्रो लागि धन ठुलो भयो। मैले तिमीलाई सुख दिनै सकिनँ, तिमीले चाहे जस्तो बन्नै सकिनँ। बाँचुन्जेल साथ दिन्छु भने कसम खाएको थिएँ, तर म लायक बनिनँ, त्यसैले छोडेर जाँदैछु। मेरो लागि बाबाआमा भइदिएको भए तिमीले जस्तै माया पाउँथे होला, आज यो अवस्था आउने थिएन होला। तर म अभागी, मलाई माफ गरिदेऊ। तिमी सधैँ खुसी हुनु। I love you. अलबिदा सानो।
त्यो उज्यालो भएछ नि, मान्छे त अझै उठेको रहन्छ। ओइ बुढा, बुढा उठ्नु न, के भयो हजुरलाई? उठ्नु न, बोल्नु न, के भयो? के भयो? उठ्नु न। अबदेखि मैले हजुरलाई कहिल्यै दुःख दिन्न। के भयो बोल्नु न, उठ्नु न एकपटक, उठ्नु न। बुढा उठ्नु न, यो हजुरले के गर्नुभएको? अबदेखि मैले हजुरलाई कहिल्यै दुःख दिन्न। उठ्नु न प्लिज, एकपटक उठ्नु न।
कति अचम्मको छ है दुनियाँ। जिउँदो मान्छेलाई रुँदै रुँदै मर्न बाध्य तुल्याउँछ अनि मरेको मान्छेलाई रोएर उठाउन खोज्छ। मरेपछि पछुतो मानेर केही फाइदा छैन। त्यसैले सम्पत्ति मात्र नहेरौँ, आफ्नो मान्छेलाई आफ्नोपनको महसुस दिलाउँ। अप्ठ्यारो परेको बेलामा हौसला, सहयोग र साथ दिउँ। म छु, हामी छौँ भन्ने आभास दिलाउँ, जसले गर्दा उसले कहिले गलत कदम नउठाओस्। आत्महत्या समस्याको समाधान होइन।